हजुर, धन्यवाद। नमस्ते, म बिर बहादुर ओली। मेरो जन्मस्थल चाहिँ हाल बबई गाउँपालिका वार्ड नम्बर 2 सीतापुर दाङ हो र म मेरो बसाइ थायी बसोबास चाहिँ अहिले काठमाडौँ हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 गङ्गबु मित्रनगरमा मेरो थायी बसोबास छ। र म चाहिँ नि इन्द्रेणीमा चाहिँ म इन्द्रेणीको थायी कलाकार चाहिँ होइन। त्यहाँ थायी कलाकार चाहिँ कृष्णबहादुर गुरुङ, बाँसुरी बजाउने कृष्णबहादुर गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ नि उहाँ नभएको बेला चाहिँ मलाई बोलाउनुहुन्छ, म गएर बजाइदिन्छु।
कति भयो तपाईँले बाँसुरी बजाउन थालेको?
मैले त्यहाँ इन्द्रेणीमा बाँसुरी बजाउन लागेको 1 वर्ष भयो।
तपाईँ जस्तै पहिलादेखि?
बेला बेलामा। पहिलादेखि त म सानै बच्चादेखि नै बजाउने गर्थेँ, बजाउँथेँ, सानै बच्चादेखि नै बजाउँथेँ। बच्चादेखि बजाउँदाखेरि कस्तो भयो भनेदेखि पहिला चाहिँ अब गाउँले पाराले बजाइन्थ्यो, अनि त्यसमा कुनै ऊहरू थिएन, तपाईँको सरगमहरू थिएन। जब म काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि मैले चाहिँ कलानिधि सङ्गीत महाविद्यालय भन्ने छ पुलचोकमा, ललितपुर, मैले त्यहाँ गएर चाहिँ मेरो आदरणीय गुरु धनबहादुर गुरुङ ज्यूसँग मैले बाँसुरी सिकेको हो। करिब 8 महिना जति मैले सिकेपछि अनि म प्रोफेसनल हिसाबमा चाहिँ बजाउन सुरु गरेको हो।
ए, जस्तै बजाउँदाखेरि इन्द्रेणीमै मात्रै बजाउनुहुन्छ कि इन्द्रेणी बाहेक अन्य कुन कुन ठाउँमा बजाउनुहुन्छ?
म बजाउँछु, स्टुडियोमा गएर पनि बजाउँछु, गीतहरूमा पनि बजाउने गर्छु। अनि नमुना
अहिलेसम्म कुन कुन गीतमा यस्तो त्यस्तो चर्चित कुनै गीत छन् तपाईँले बजाएको?
चर्चित गीतहरू एकजना चाहिँ प्रकाश अधिकारीले गाउनुभएको छ। यो पोखरामा प्लेन दुर्घटना भयो नि, प्लेन दुर्घटना हुने बित्तिकै उहाँले चाहिँ त्योसँग सम्बन्धित एकजना हाम्रो कलाकार पनि त्यसमा पर्नु भएको थियो।
ए,
त्यही गीतमा चाहिँ मैले चाहिँ स्टुडियोमा गएर बजाइदिएको छु। त्यो एकदमै
अहिले कतिसम्म गीतमा चाहिँ तपाईँले बाँसुरीको धुनहरू दिनुभएको छ?
मैले त लगभग लगभग बजाएँ होला, लगभग लगभग 20-30 वटामा चाहिँ बजाइसकेको छु मैले।
बजाइसक्नु भएको छ। जस्तै दोहोरी साँझ यताउतिमा पनि जानु।
दोहोरी साँझमा त म जाँदैन, म नमुना प्रोग्राम भन्ने छ, नमुना प्रोग्राममा चाहिँ म गइदिन्छु उहाँले बोलाउनु भएको बेलामा।
ए,
अनि कृष्ण गुरुङ बाँसुरी वादक हुनुहुन्छ इन्द्रेणीको, उहाँ चाहिँ नभएको बेला मलाई बोलाउनुहुन्छ, म गएर बजाइदिन्छु। बजाउनु त त्यस्तो गीतहरूमा त थुप्रो गीतहरूमा बजाइयो नि। अब जस्तो अब नमुना प्रोग्राममा इन्द्रेणी प्रोग्राममा जाँदाखेरि करिब इन्द्रेणीमा त मैले 1 वर्ष जति बजाएँ। त्यहाँ बजाउँदा त मैले त 100-200 एउटा दोहोरी गीतहरूमा चाहिँ मैले बजाएको छु। अनि त्यत्तिकै लगभग त्यसको हाराहारीमा चाहिँ मैले नमुना प्रोग्राममा पनि बजाएको छु।
के रहेछ बाँसुरीलाई कसरी लिनुहुन्छ तपाईँले र बाँसुरी चलाएरै बाँच्न सकिँदो रहेछ या रहेनछ, के छ?
हजुर, म यस्तो हो, म चाहिँ व्यापारी हो होइन, म खास चाहिँ म व्यवसायी हो।
हजुर।
म यो कोलपुरमा पनि म बसेको हो। म कोलपुर उद्योग वाणिज्य सङ्घको म राजेन्द्र श्रेष्ठ अध्यक्ष हुँदाखेरि म सचिवमा जितेको हुँ होइन। कोलपुर उद्योग वाणिज्य सङ्घमा पनि म सचिव भएको हो। अनि लगत्तै म काठमाडौँ गएँ म, अनि उहाँ गएर पनि म चाहिँ नि टुरिज्म सेक्टरमा मैले काम गरेँ, होटल लाइन टुरिज्म सेक्टरमा काम भनौँ न, सञ्चार व्यवसाय चलाएँ होइन। त्यो चाहिँ मेरो आफ्नो व्यवसाय एकातिर थियो। यो बाँसुरी भनेको मेरो खास भन्ने हो भने मेरो के अरे सोख हो।
मैले सोखले बजाउँछु। मैले यो बाँसुरी बजाएर बाँच्ने हिसाबले चाहिँ नि प्रोफेसनल हिसाबले त्यसरी चाहिँ लिएन मैले यसलाई। मेरो आफ्नो पेसा व्यवसाय भएको हुनाले म आर्थिक हिसाबले चाहिँ म यतातिर अलिकति स्ट्रङ भएको हुनाले मलाई चाहिँ यो बजाएर चाहिँ बाँसुरी बजाएर खानु परेको छैन। तर म कस्तो भने चाहिँ म इन्ट्रेस्ट पनि राख्ने भएको हुनाले म चाहिँ नि त्यसमा चाहिँ नि एकदमै बाँसुरीमै निर्भर भएर चाहिँ नि त्यसरी चाहिँ नि होइन कि म आफूले सोखको लागि बजाउने गर्छु मैले।
ए
र त्यसमा बजाउने क्रममा पारिश्रमिक दिनुहुन्छ, पारिश्रमिक त लिन्छु मैले, किनभने अब गाडीमा तेल हाल्नुपर्छ, दौडधुप गर्नुपर्छ, त्यस्तो छ चाहिँ मेरो।
जस्तै बाँसुरीमा पनि विभिन्न खाले धुनहरू हुन्छन् अनि कस्तो कस्तो हुन्छ अनि के हुन्छ यसबारे थोरै बताइदिनु न।
हुन्छ, हो। कस्तो हुन्छ भनेदेखि सारे गाउँमा पदनी छ सानी धप मगरेसा भन्ने एउटा यसको सरगमहरू हुन्छ होइन, धेरै किसिमका सरगमहरू हुन्छ। अनि एउटै बाँसुरीबाट हामीले चाहिँ धेरै स्केलमा बजाउन सक्छौँ। जस्तो मानौँ अब अहिले यहाँ बाँसुरी भइ के अरे बाँसुरी भइदिएको मैले बजाएर पनि
जस्तै एउटा बाँसुरीबाट कतिवटा उ गर्न सरगम यता निकाल।
यस्तो कस्तो हुन्छ भने एउटा बाँसुरीबाट जस्तो अब साबाट मैले बाँसुरी उठाएँ भने होइन, साबाट बाँसुरी उठाएँ भने, बाँसुरी धुन उठाएँ भने सामै गएर इन हुन्छ, त्यो एउटा बज्यो होइन। जस्तो अब मैले रेबाट मैले एउटा धुन बजाएँ, रेबाट एउटा धुन उठाएँ भनेदेखि रेबाट पनि गीत गाउन सकियो, रेबाट उठाएर पनि गीत गाउन सकियो होइन। गबाट पनि सकियो। जस्तो पलाई सा मानेर बजाएँ, पलाई सा मानेर चाहिँ मैले एउटा गीत बजाएँ भनेदेखि त्यसरी पनि बजाउन सकियो। एउटा बाँसुरीबाट धेरै धेरै स्केलबाट बजाउन सकिन्छ होइन। एउटै जस्तो मसँग बाँसुरी सी स्केलको बाँसुरी छ होइन, मैले चाहिँ अब एफ बजाउनु पर्यो भनेपछि मैले त्यहाँ त्यही सी स्केलको बाँसुरीबाट पनि एफबाट पनि मैले गीत बजाउन सक्नुपर्छ र गीत बजाउन सकिन्छ, त्यस्तो हुन्छ।
ए अहिले कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ 54 वर्षको भएँ।
54 वर्ष।
हजुर
जस्तै बाँसुरी तपाईँको एउटा सारथी जस्तै बनेको छ होइन, तपाईँलाई चाहिँ बाँसुरी नबजाउँदा कस्तो हुन्छ?
हजुर हजुर।
बाँसुरी चाहिँ बजाउँ बजाउँ के हुन्छ?
कस्तो हुन्छ भने यो नसा हो, हेर्नुहोस्, यो सङ्गीत क्षेत्र भनेको एकदम एकदम कस्तो छ भनेदेखि यो सङ्गीत भनेको मान्छे को अन्तिम अवस्थामा चाहिँ बेडमा चाहिँ बिरामी भएर सुतेको छ, एकदम अनकन्सियस छ भनेदेखि बाँसुरीको अथवा कुनै म्युजिकको धुन सुन्यो भने त्यो मान्छे बिउजिन्छ अरे के। यो सङ्गीत भनेको यस्तो चिज हो जसले चाहिँ बिरामी भएर चाहिँ बिस्तारामा लडिरहेको अनकन्सियस भएको मान्छेलाई समेत बिउजाइदिन्छ यो सङ्गीत भनेको। त्यसले गर्दाखेरि यो सङ्गीत म त मेरो त जीवनको एउटा पाटो नै भयो यो सङ्गीत। म एकछिन पनि बजाउनु नबजाएर म सक्दैन। म घरमा आएँ भने पनि म बिहान चाहिँ एकचोटि चाहिँ बाँसुरी बजाउनै पर्छ मलाई, बेलुका सुत्नुभन्दा अगाडि पनि मलाई एकचोटि बजाउनै पर्छ, किनभने मलाई त्यो नसा छ, सङ्गीतको नसा छ। त्यसले गर्दाखेरि यो बाँसुरी, यो सङ्गीत भनेको चाहिँ नि मेरो जीवनको एउटा अभिन्न अङ्ग जस्तै भएको छ।
हस्, धन्यवाद।
हस् हस्।